जापानमा जो यो नेपाली सोसाइटी छ नि, यो नेपाली सोसाइटी जति काम नलाग्ने सोसाइटी केही पनि छैन। हेर्नुहोस्, हजुरहरूलाई जापानीले बढ्दै सहयोग गर्ला, यी नेपालीहरूले हजुरहरूलाई सहयोग गर्दैनन्। कसैले राय सल्लाह राम्रो दियो, राम्रो उपचार दियो, टिकटकमा आएर, लाइभमा आएर या भिडियो बनाएर राखिदियो भने पनि त्यसको पनि खुट्टा तानिरहेछन् के। अहिले मेरो पनि खुट्टा तानिरहेछन्। तपाईँहरूलाई चाहिँ राम्रो सल्लाह सुझाव दियो, अर्ती दियो, यसरी यसरी जानुहोला, त तपाईँहरू रियल समस्यामा पर्नुभएको छ भने कानुनी उपचार लिनुहोला, होइन अब साउजीहरूलाई पनि दोष नदिनुहोला। राम्रो काम गर्ने साउजीहरू पनि हुनुहुन्छ, उहाँहरूले आएर काम दिनुभयो, हजुरहरूलाई टाइममा तलब दिनुभयो भने केही समस्या हुँदैन। उहाँहरूलाई समस्या परेको होइन, जो काम पाउनु भएको छैन, जो रोडमा आउनु भएको छ, उहाँहरूलाई समस्या भयो भनेर दुई चारवटा शब्द मैले के बोलिदिएको थिएँ, मेरो पनि खुट्टा तानिरहेछन्। म अहिले चाहिँ नि सेक्सो गएर आएँ। अब अर्को नयाँ अपडेट आएपछि मैले तपाईँहरूलाई अपडेट गराउँछु। मैले छोड्नेवाला छैन। यिनीहरूले चाहिँ नि मलाई यसो गर्छन् भने मैले पनि यिनीहरूलाई छोड्नेवाला छैन। यिनीहरूको पनि जन्मकुण्डली सब मलाई थाहा छ के। तर किन हो, मान्छे आवेशमा आयो होला, केही भयो होला, ल ठिक छ, अब टिकटकमा रोइलो थोरै धेरै हुन्छ भनेर पो गरेको र यो त चाहिँ नि घाँटी घाँटीसम्म पानी आउँदासम्म सहने हो। हेर्नुहोस्, घाँटीबाट माथि गयो भने आफ्नो लागि आफै लड्ने हो। यहाँ कुनै माइका लालले हजुरहरूलाई सहयोग गर्नेवाला छैनन्। हेर्नुहोस्, टिकटकमा लाइभमा आएर पनि भुक्ने मात्रै पनि केही गर्नेवाला छैनन्। त्यहाँ आएर दुई चारवटा शब्द राम्रो भनेर होस्टले चलाइरहेछ भने उसलाई पनि डोमिनेट गर्न आउने हुन् तिनीहरू भनेको। हेर्नुहोस्, उनीहरूले हजुरहरूलाई केही सहयोग गर्नेवाला छैनन्। उनीहरूले कसरी हुन्छ यो शोषण जापानमा अहिलेबाट होइन, जब नारायण श्रेष्ठजी साझा सवाल प्रोग्राम लिएर आउनुभएको थियो नि आजभन्दा 20 वर्ष पहिला, त्यतिखेर पनि यहाँ शोषण रहेछ के। अहिलेको मुद्दा होइन के, यो मुद्दा भनेको एकदम पुरानो मुद्दा हो। हेर्नुहोस्, त्यही भएर यो यही गरी गरी पैसा कमाउने, गलत काम गरी गरी पैसा कमाउने, मान्छे ओसार पसार गर्ने, काम नदिने, मान्छेहरूलाई डिप्रेसनमा लैजाने, यो चाहिँ जापानको मेन बिजनेस भनेको यही रहेछ के। नराम्रा पक्षहरूका, राम्रा पक्षहरू धेरै राम्रा पनि हुनुहुन्छ, तर अब धेरै नराम्रो थोरै राम्रो भएछ त्यसले चाहिँ नि समेट्न सक्दैन नि त। त्यही भएर यो समस्या भयो हो। म बोल्न चाहिँ छोड्दिनँ, त्यसले के नै गर्नु तपाईँहरूले उसले चाहिँ नि म बोल्न चाहिँ छोड्दिनँ। मेरो आवाज चाहिँ बुलन्द रहनेछ। हजुरहरूले साथ दिनुहोस् नदिनुहोस् त मलाई मतलब भएन, मेरो आवाज चाहिँ बुलन्द रहनेछ। मैले गलत बोल्दिनँ, सहीको लागि चाहिँ सही बोल्न जसले पनि पाउनुपर्छ, होइन भने यो टिकटकै बन्द हुनुपर्छ।